के तपाईलाई थाहा छ नेपालले 4 खर्बको मेगा प्रोजेक्ट बनाउने सोचेको छ? आजको भिडियोमा म तपाईलाई यस्ता 5वटा प्रोजेक्ट देखाउने छु। तर यहाँ एउटा डरलाग्दो प्रश्न छ कि के यो परियोजना साँच्चै पुरा होलान् कि फेरि अर्बौं रुपैयाँको भ्रष्टाचार, राजनीति र ढिलाइमा हराउनेछ? आजको भिडियोमा हामी हेर्नेछौँ नेपालको भविष्य बदल्न सक्ने 5 विशाल मेगा प्रोजेक्टहरू र नम्बर 4 परियोजना सफल भयो भने नेपालको भू राजनीति नै बदलिन सक्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। Welcome to top 5 upcoming mega projects of Nepal. Please subscribe and support our channel. Number 5 मा रहेको छ मूलपानी क्रिकेट स्टेडियम। नेपालमा एउटा खेल यस्तो छ जसले राजनीति, भाषा, धर्म, क्षेत्र सबैभन्दा माथि उठाएर पुरा देशलाई एउटै भावनामा बाँधिदिन्छ। त्यो खेल हो क्रिकेट। आज नेपालमा क्रिकेटको लोकप्रियता यति तीव्र गतिमा बढिरहेको छ कि नेपालले कुनै अन्तर्राष्ट्रिय खेल जित्दा सडकभर मानिसहरूको भिड लाग्छ। तर सबैभन्दा ठुलो विडम्बना के छ भने यति धेरै क्रिकेट समर्थक भएको देशसँग अझै पूर्ण अन्तर्राष्ट्रिय स्तरको आधुनिक क्रिकेट स्टेडियम छैन र यही समस्या समाधान गर्न सुरु गरिएको हो मूलपानी क्रिकेट स्टेडियम परियोजना। काठमाडौँको मूलपानी क्षेत्रमा निर्माण भइरहेको यो परियोजनालाई भविष्यको नेपालको सबैभन्दा ठुलो क्रिकेट हब बनाउने योजना हो। यस परियोजनामा अन्तर्राष्ट्रिय स्तरको मैदान, floodlights, VIP lounge, digital scoreboard, media center, प्रशिक्षण सुविधा र हजारौं दर्शक अट्ने संरचना निर्माण गर्ने लक्ष्य राखिएको छ। सरकारी अनुमान अनुसार यस परियोजनामा 3 अर्ब रुपैयाँभन्दा बढी खर्च हुन सक्ने बताइएको छ। तर यहाँबाट सुरु हुन्छ वास्तविक कहानी। यो परियोजना धेरै वर्ष अघि सुरु भए पनि अहिलेसम्म पूर्ण रूपमा तयार हुन सकेको छैन। किन? राजनीतिक परिवर्तन, बजेट अभाव, भूमि विवाद र निर्माण ढिलाइ। कतिपय समयमा बजेट रोकियो, कतिपय समयमा ठेक्कामै विवाद भयो र कतिपय अवस्थामा निर्माण नै महिनौसम्म रोकियो। यदि सरकारले पारदर्शी ढङ्गले काम गर्यो भने मूलपानी भविष्यमा नेपालको खेलकुद क्रान्तिको प्रतीक बन्न सक्छ। तर त्यो दिन सायद नेपालले आफ्नै मैदानमा विश्व क्रिकेट शक्तिहरूलाई चुनौती दिइरहेको हुनेछ र यसको अनुमानित लागत लगभग 3 देखि 4 अर्ब रहेको छ। नम्बर 4 मा रहेको छ चीन नेपाल रेल परियोजना। कल्पना गर्नुहोस्, काठमाडौँबाट रेल चढेर सिधै चाइना पुग्ने अवस्था। सुन्नमा फिल्म जस्तो लाग्छ, तर वास्तवमा यो नेपालमा प्रस्ताव गरिएको सबैभन्दा ठुलो जोखिमपूर्ण मेगा प्रोजेक्टमध्ये एक हो। यो परियोजनाको मुख्य उद्देश्य चीनको केरुङलाई काठमाडौँसँग रेलमार्गबाट जोड्ने, भविष्यमा यही रेल लुम्बिनी हुँदै भारतसम्म विस्तार गर्ने चर्चा समेत भइरहेको छ। यदि त्यो भयो भने नेपाल दक्षिण एसियाको नयाँ ट्रान्जिट हब बन्न सक्छ। तर यहाँ सबैभन्दा ठुलो चुनौती छ हिमाल। विशेषज्ञहरूका अनुसार यो रेलमार्ग विश्वकै कठिन रेल परियोजनामध्ये एक बन्न सक्छ, किनकि अधिकांश भाग सुरुङ र पुल मार्फत बनाउनु पर्नेछ। कतिपय अध्ययनले रेलमार्गको 70% भन्दा बढी भाग सुरुङभित्र जाने देखिएको छ। अब कुरा गरौँ बजेटको। विभिन्न सम्भावना अध्ययन अनुसार यो परियोजनाको लागत 3 देखि 5 खर्ब रुपैयाँभन्दा बढी पुग्न सक्ने अनुमान गरिएको छ। नेपाल जस्तो देशका लागि यो रकम अत्यन्तै ठुलो हो। यही कारणले अहिले सबैभन्दा ठुलो बहस यही छ, यो पैसा कसले तिर्छ, चीन, नेपाल वा ऋण? कतिपय विशेषज्ञहरूले चेतावनी दिएका छन्, यदि नेपालले ठुलो विदेशी ऋण लियो भने भविष्यमा आर्थिक दबाव बढ्न सक्छ। तर अर्कोतर्फ धेरै मानिसहरूले यसलाई नेपालको आर्थिक क्रान्ति मानिरहेका छन्, किनकि रेल आएपछि व्यापार लागत घट्न सक्छ, पर्यटन बढ्न सक्छ र नेपाल अन्तर्राष्ट्रिय व्यापारिक मार्ग बन्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा, यो परियोजना केवल यातायातसँग जोडिएको छैन, यो भू राजनीतिसँग पनि जोडिएको छ, किनकि नेपाल भारत र चीनको बीचमा रहेको देश हो र यस्तो रेल परियोजनाले शक्ति सन्तुलनलाई प्रत्यक्ष असर गर्न सक्छ। यही कारणले यो परियोजना अहिले निकै संवेदनशील बनेको छ। तर यदि एक दिन साँच्चै चीनबाट रेल काठमाडौँ आइपुग्यो भने त्यो नेपालको इतिहासकै सबैभन्दा ठुलो परिवर्तन मध्ये एक हुनेछ। नम्बर 3 मा रहेको छ अपर तामाकोशी जलविद्युत आयोजना। नेपाललाई धनी बनाउन सक्ने सबैभन्दा ठुलो स्रोत के हो? उत्तर हो पानी। र यही पानीलाई बिजुलीमा बदलिने नेपालको सबैभन्दा चर्चित परियोजनामध्ये एक हो अपर तामाकोशी जलविद्युत आयोजना। दोलखामा रहेको यो आयोजना करिब 456 मेगावाट क्षमताको छ र यसलाई नेपालको गौरव परियोजनामध्ये एक मानिन्छ। सबैभन्दा विशेष कुरा के छ भने यो आयोजना मुख्य रूपमा नेपाली लगानीबाट निर्माण गरिएको हो। यस परियोजनाको लागत लगभग 70 अर्ब रुपैयाँभन्दा माथि पुगेको बताइन्छ। तर यसको यात्रा सजिलो थिएन। निर्माण ढिलाइ, भूकम्प, प्राविधिक समस्या र लागत वृद्धि, यी सबै चुनौती पार गरेर परियोजना अगाडि बढाइएको थियो। पहिले नेपालमा दैनिक 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो, कारखाना बन्द हुन्थे, व्यवसाय प्रभावित हुन्थे। तर अहिले अवस्था बदलिँदैछ र त्यसको मुख्य कारण यस्तै जलविद्युत परियोजनाहरू हुन्।
विशेषज्ञहरूका अनुसार भविष्यमा नेपालले भारत र बङ्गलादेशसम्म बिजुली बेच्न सक्छ। यदि त्यो भयो भने नेपालमा अर्बौं रुपैयाँ भित्रिन सक्छ। तर यहाँ अर्को प्रश्न के छ भने, के नेपाल आफ्ना नदीहरूको सही उपयोग गर्न सकिरहेको छ? किनकि नेपाललाई जलविद्युतको देश भनिए पनि अझै धेरै सम्भावना प्रयोग हुन बाँकी छ। यदि सरकारले दीर्घकालीन रणनीति बनायो भने नेपाल दक्षिण एसियाकै ऊर्जा शक्ति बन्न सक्छ र त्यसको आधार तयार गरिएको छ अप्पर तामाकोशी हाइड्रो पावर प्रोजेक्ट। नम्बर 2मा रहेको छ मदन भण्डारी राजमार्ग। नेपालको विकास किन सधैँ काठमाडौँ र केही ठुला सहरमा मात्र सीमित रह्यो? किन गाउँहरू पछाडि परे? किन पहाडी क्षेत्रहरूमा उद्योग पुगेन? किन धेरै युवाहरू रोजगारीका लागि विदेश जान बाध्य भए? विशेषज्ञहरूका अनुसार नेपालको सबैभन्दा ठुलो समस्या केवल राजनीति होइन, समस्या हो पूर्वाधार। र यही समस्या समाधान गर्न सुरु गरिएको हो मदन भण्डारी राजमार्ग परियोजना। तर किन यो परियोजना यति महत्त्वपूर्ण मानिन्छ? किनकि अहिले नेपालको धेरै आर्थिक गतिविधि तराई र काठमाडौँमा केन्द्रित छ। यदि यो राजमार्ग पूर्ण रूपमा तयार भयो भने पहाडी जिल्लाहरूमा पनि व्यापार, पर्यटन, उद्योग र नयाँ बजार विकास हुन सक्छ। विशेषज्ञहरूका अनुसार सडक जहाँ पुग्छ त्यहाँ अर्थतन्त्र पुग्छ। अर्को महत्त्वपूर्ण कुरा, यो परियोजनालाई नेपालको अल्टरनेटिभ हाइवे नेटवर्कको रूपमा समेत हेरिएको छ, किनकि अहिले धेरै सवारी साधन पूर्व पश्चिम राजमार्गमै निर्भर छन्। यदि कुनै ठुलो प्राकृतिक विपत्ति आयो भने देशको यातायात प्रणाली नै प्रभावित हुन सक्छ। तर यो नयाँ राजमार्गले अर्को विकल्प दिन सक्छ। अब कुरा गरौँ चुनौतीहरूको। नेपालमा सडक बनाउनु सजिलो काम होइन। पहाड, भूस्खलन, नदी, भूमि विवाद र राजनीतिक हस्तक्षेप, यी सबै परियोजनाहरूका ठुला चुनौती छन्। कतिपय क्षेत्रमा स्थानीयहरूले मुआब्जा विवाद गरेका छन्। कतिपय ठेकेदारमाथि ढिलो काम गरेको आरोप लागेको छ। विशेषज्ञहरू भन्छन्, सडक केवल यातायात होइन, सडक भनेको विकासको ढोका हो। सायद भविष्यमा नेपालका नयाँ आर्थिक सहरहरू यही राजमार्ग वरिपरि निर्माण हुनेछन् र त्यो दिन नेपालको आर्थिक नक्सा नै बदलिएको हुनेछ। र यसको अनुमानित लागत लगभग 150देखि 250 अर्ब रुपैयाँ हुन सक्छ। नम्बर 1मा रहेको छ काठमाडौँ मेट्रो परियोजना। आज काठमाडौँमा सबैभन्दा ठुलो समस्या के हो? जाम। घन्टौँसम्म सडकमा रोकिनुपर्ने अवस्था, धुलो, प्रदूषण, हर्न र दैनिक तनाव। विशेषज्ञहरूका अनुसार काठमाडौँ अहिले दक्षिण एसियाको सबैभन्दा अव्यवस्थित सहरहरूमध्ये एक बन्दै गएको छ। हरेक वर्ष हजारौँ नयाँ सवारी साधन सडकमा थपिन्छन्, तर सडक उस्ताको उस्तै। यही कारणले अहिले काठमाडौँको ट्राफिक भविष्यमा झन भयावह बन्ने चेतावनी दिएको छ र यही समस्या समाधान गर्न प्रस्ताव गरिएको हो काठमाडौँ मेट्रो परियोजना। कल्पना गर्नुहोस्, काठमाडौँको भीषण ट्राफिकमाथि आधुनिक रेल गुडिरहेको दृश्य। मिनेटमै एक ठाउँबाट अर्को ठाउँ पुग्ने व्यवस्था, न जाम, न धुलो, न घन्टौँको प्रतीक्षा। विभिन्न अध्ययन अनुसार यस परियोजनाको लागत लगभग 300 अर्ब रुपैयाँभन्दा माथि पुग्न सक्ने अनुमान गरिएको छ। कतिपय अन्तर्राष्ट्रिय अध्ययनले त लागत अझै बढी हुन सक्ने बताएका छन्। किन यति महँगो? किनकि काठमाडौँको भूगोल अत्यन्तै जटिल छ। साँघुरो सडक, घना बस्ती, भूमिगत पाइपलाइन, पुराना संरचना र भूकम्प जोखिम। कतिपयले चीनसँग सहकार्यको कुरा गरेका छन्, कतिपयले जापान वा अन्य अन्तर्राष्ट्रिय सहयोगको सम्भावना बताएका छन्। तर प्रश्न उही छ, यति ठुलो परियोजनाको पैसा कहाँबाट आउँछ? किनकि नेपाल जस्तो देशका लागि 300 अर्बभन्दा बढीको परियोजना अत्यन्तै विशाल मानिन्छ। यसले काठमाडौँको अर्थतन्त्र, रियल इस्टेट, व्यापार र जीवनशैली नै बदलिन सक्छ। विश्वका धेरै सडकहरूमा मेट्रो बनेपछि वरिपरिका क्षेत्रहरूको मूल्य बढेको देखिएको छ। नयाँ व्यापार केन्द्रहरू विकास भएका छन् र यही कारणले काठमाडौँ मेट्रोलाई फ्युचर स्मार्ट काठमाडौँको आधार मान्न सकिएको छ। र साथीहरू, यी थिए नेपालको भविष्य बदलिन सक्ने पाँच विशाल मेगा प्रोजेक्टहरू। अब सबैभन्दा ठुलो प्रश्न तपाईँका लागि, यदि यी सबै परियोजनाहरू वास्तवमै पुरा भयो भने 10 वर्षपछि नेपाल कस्तो देखिएला? मेट्रो भएको काठमाडौँ, चीनसँग रेलवे जोडिएको नेपाल, विदेशलाई बिजुली बेच्ने धनी देश नेपाल, वा फेरि अधुरो सपनामै सीमित परियोजनाहरू? कमेन्टमा भन्नुहोस्, यी मध्ये कुन परियोजनाले नेपालको भविष्य सबैभन्दा धेरै बदलिन सक्छ? र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।